बिबिएस फर्स्ट इयर अथवा कुनै पनि अरू इक्जामिनेसनको लागि चाहिँ लिफलेटको फर्मेट चाहिँ यो लिएर आइसकेको छु है त मैले। अब सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि लिफलेट बनाउँदाखेरि चाहिँ हामीले टाइटल सर्ट र क्लियर लेख्नुपर्छ क्या। अनि स्लोगन त्यो टाइटलको मुनि अप्सनल हो, तर लेख्दा चाहिँ हुन्छ। एउटा पिक्चर पनि यता साइडमा अथवा त्यसको टाइटलको माथि अथवा मुनि बनाउँदा हुन्छ। अनि त्यसो भने मेन बडीमा चाहिँ के लेख्नु पऱ्यो त भन्दाखेरि अब्जेक्टिभ, अनि त्यो बडीको कन्टेन्ट के छ, त्यस पछाडि हाम्रो यदि प्रोडक्टको बारेमा भनिरहेको छौँ भने प्रोडक्टको बारेमा लेख्नु पऱ्यो। सर्भिसेस जस्तै टुर एन्ड ट्राभल्स भनेको छ भने सर्भिसेसको बारेमा लेख्नु पऱ्यो। कुनै पनि event, singing event, dancing event हुन गइरहेछ भने त्यो डान्सिङ इभेन्टको बारेमा, सिङ्गिङ इभेन्टको बारेमा लेख्नु पऱ्यो। अनि की फिचर्स, हाम्रो एडभान्टेजेस के छ, फिचर्स के छ, अफर्स के छ, त्यसको बारेमा लेख्नु पऱ्यो। अनि कन्ट्याक्ट इन्फर्मेसनको बारेमा लेख्नु पऱ्यो। अनि कल टु एक्सन भनेको चाहिँ आउनुहोस् है, हाम्रो यो प्रोडक्टको फाइदा उठाउनुहोस्, यो सर्भिसको फाइदा उठाउनुहोस् भनेर लेख्नु पऱ्यो। अब यसको राइटिङ चाहिँ कसरी गर्ने भन्दाखेरि जस्तै मैले चाहिँ एउटा New Vision Computer Upgrade Computer भन्ने एउटा कम्पनीको बारेमा लेखेँ अरे। अब यहाँनिर के गर्ने, एउटा पिक्चर पनि बनाइदिने, यसको लोगो सोगो बनाइदिने। अनि यहाँनिर के गर्ने, अपग्रेड टु बी स्मार्ट भनेर स्लोगन लेख्ने। जस्तै कि केही कुरा, जस्तै अब एउटा प्रोडक्ट छ अरे हाम्रो आइसक्रिम होइन, Faster cooler the better भनेर लेख्न सकियो भनेको जति चिसो त्यति राम्रो भनेर लेख्न सकियो आइसक्रिमको लागि। त्यसरी नै कम्प्युटर्सहरूको लागि जति नयाँ जति लेटेस्ट त्यति राम्रो भनेर हामीले चाहिँ अपग्रेड टु बी स्मार्ट भनेर लेख्न सकियो। अनि न्यू भिजन इन्स्टिट्युसन चाहिँ कस्तो स्टोर हो भनेर लेख्ने होइन सुरुमा इन्ट्रोडक्सनमा। अनि त्यस पछाडि हाम्रो अफर्स, डिलहरू, हाम्रो डिस्क्रिप्सन, अब्जेक्टिभहरू लेख्ने त्यो अर्को पोइन्टमा। त्यस पछाडि डिल्सहरूको बारेमा लेखिसकेपछि हामीलाई किन चुज गर्नुहुन्छ तपाईँहरूले त्यसको बारेमा लेख्ने, एडभान्टेज लेख्ने हाम्रो, अनि हाम्रो अफर्स लेख्ने, हाम्रो डिटेल्स लेख्ने, हाम्रो सर्भिसेस लेख्ने, अनि लोकेसन। अनि लास्टमा कन्क्लुड गर्दाखेरि के गर्ने भन्दाखेरि लोकेसन लेख्ने आफ्नो, त्यसपछि कन्ट्याक्ट इन्फो, इमेल लेख्ने, अनि हाम्रो अफरहरू के छ त्यो लेख्नु पऱ्यो। जस्तै कि हाम्रो अफरमा चाहिँ 10% discount for first 20 customer using code 2020 भनेर लेख्न सकियो। अनि मुनि चाहिँ त्यस पछाडि मुनि हामीले के लेख्नु भन्छ, limited offer, come fast to claim भनेर लेख्न सकियो। यसरी चाहिँ हामीले बोलाउन सकियो मान्छेहरूलाई। अब यति गरिसकेपछि हाम्रो के भयो त भन्दाखेरि यति थोक हेरेर हामीले लेखिसकेपछि लिफलेट पनि तयार भयो। यो 10 मार्क्सको आउँछ है त जम्मा।